हुवा झारा झारा रुरुचिलाई।
ओडा छजिमावा नामलाई इला चुजियास्यु।
बासावा भनेको चरा यसरी खाँदो रहेछ। यो ट्याक ट्याक हेर्दैन खोडाइ उसास्यो ओडाइ उसास्यो न चेरो छि आइसकेकोमा है का हिजो देखेँ चराले खाँदै थियो। यो जम्मै खाने रहेछ भनेपछि सबै खायो भन्नु खोजेको होइन। अब चाहिँ नरहने भयो।
इलानाका अझै चिनी।
पात्र त्यो चाहिँ
नाम्बुङ सूर्यमुखी फुल।
खोडाइ।
सूर्यमुखी फुल भनेको इलानाका नाम्बुङ, लुनानाका लुनानाका सूर्यमुखी।
राम्रो छ भन्नु।
खुन्यो बुवा
खुन्योको।
बुवा।
चिसो चिसो इमो नामु पनि खुन्योको ये।
यो राम्रो फुल रहेछ भनेको खुन्योकै बुवा अनुसार खुन्योको पामो न वैजीको कुनो पापावा काछा जिप्पावा न वैजीको है खामै याछालाई नु आनाची मालाई भनेपछि यो भनेको।
ओसुम साँच्चै मात्रै इला चेनाका लेसिए प्ले मात्रै सुई मात्रै फेरि सोध्नुपर्छ नजानेको कुरो।
है पापालाई आले चिको होला म पापा।
ओको जे ओको ओको ना नाम्बुङ बुङ भनेको फुल, नाम्बुङ भनेको सूर्यमुखी होइन, नाम भनेको सूर्य, बुङ भनेको फुल। ओको चाहिँ जेल्लो ओको।
पात न।
ओको।
पात।
पात लाबो। लाबो।
म्लाबो चाहिँ ओको पामो म्लाबो ओको पामो।
पातलाई म्लाबो।
पाखरा हो खुट्टा यो पाखरा। छोरी मान्छे रहेछ कि।
आसो तेरा रेपाची।
बच्चा जन्माउने भनेपछि मार्छ मिना मार्छ भनेको खाना मार्छ कि मार्छ मिना रहेछ। अब थुप्रो वाचिन्छ।
आसो चोरा।
ओको सानो चिरा यो त मै पाए केटा रहेछ।
जेनो सानो तराको।
ओको थुप्रो हाँगा आफ्सिनो।
छजिमा डुमडाम नेसे।
अब जम्मै अब आमा भयो अब जम्मैले हाँगा जताततै हानेपछि यो सानो उत्तर मात्र आसो जम्मै ठाउँमा आसो फुल्ने भएपछि सानो धेरै तर मरुलेको चाहिँ पाचिलो।
चिस्नो इटो यहाँको चाहिँ दोस्को चाहिँ लो त्यो पनि खुवाउँछिन।
इटो हात हाल्नु हो इटो उसको चाहिँ इटो चाहिँ एक्लै हुँदा यस्तो भइन्छ छैन नि झिकोन एक्लै हुँदा यस्तो हुन्छ भने छोराछोरी जन्माएपछि यस्तो हुन्छ आमा ओडा यो माझी सोर्रे म किन यसो भएँ छोराछोरी धेरै जन्माएर कामको पेलन होइन चहट खानु छ गहट त्यही भएर पनि यस्तो ओस्कत्री ए ओस्कत्री हो यहीँ छ प्रत्यक्ष मलाई नै यो देखाएको पनि हुनसक्छ भनेपछि काला खोपा मैलुङको साजनेमा उसको यहीँ उसको चिरा अनुसार जिखा र हित्रा भनेर ओ यताबाट यो कतिबाट पुऱ्यो त तिन भाइ छोरा उसको पनि छैन तिन भाइ चार पाँच छ सातवटा हान्दाखेरि यो दुःख धेरै दुःख भयो। यो त हौ ओको चाहिँ मलजल जम्मै खुला खुला न उसेर पुग्यो मलजल। अनि त्यतिखेर यस्तो हुन्छ र छोराछोरी नजन्माउनु भनेको रहेछ यसले मलाई म त जन्माएँ